सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा आज पहिलो दिन पुरा गर्न लाग्यो। पहिलो दिन पुरा गर्न लाग्दा धमाका कस्तो भइरहेको छ, विशेष गरी बेलुकाको समयमा कस्तो किसिमको धमाका गइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला र विशेष गरी भोलि शनिबारको दिनमा धमाका कस्तो होला, आगो बल्न सक्ला कि नसक्ला, त कस्तो छ वर्ड अफ माउथ कस्तो आएको छ फिल्मको, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाहको मुख्य भूमिका रहेको छ। चलचित्रमा पल शाह लगायत दिपना थापा, गजनीको भिलेन प्रदीप रावत, उषा उप्रेती, साइग्रेस पोखरेल, सिमरन पन्त लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले होइन दर्शकहरूको मन जित्न सफल भएको छ है। हेरिसकेका दर्शकहरूको हलमा रूवाबासी भएको छ। बच्चा, बुढा बुढी, चिटाचिटी सबै हलमा पुगेका छन् फिल्म हेर्नका लागि। हुन पनि यो फिल्म सबैले हेर्न मिल्ने खालको छ र जति पनि दर्शकले यो फिल्म हेरेका छन् सबैले रूवाबासी गरेका छन् भनेपछि फिल्मले फाड्ने पक्कापक्की छ है। अब आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले आज बक्स अफिसमा लगभग 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। असली धमाका त भोलि हुँदैछ होइन, तर पनि आज बेलुकाको समयमा पनि चलचित्रले आगो बाल्न सफल भएको थियो। कस्तो थियो बेलुकाको एडभान्स बुकिङ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। आबाट आमाको बेलुकामा कस्तो छ त धमाका हेरौँ है त। विशेष गरी मैले बेलुकाको मात्रै हेर्छु है। ल हेर्नुहोस् त, यता चाहिँ हल्का फुल्का देखिएको छ है। 7 बजेको कस्तो छ, 7 बजेको पोखरामा 7:25 को। ये आमा देख्नुभयो नि, वर्ड अफ माउथले डेन्जर काम गरेको छ, देख्नुभयो नि रातो। भनेपछि भोलिको दिनमा कस्तो धमाका हुन्छ अहिले यो बुकिङले पत्ता लगाइसकेको छ। भोलिको दिनमा होइन फिल्मले कम्तीमा पनि 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सक्ने अनुमान मैले लगाएको छु। जे होस् यो फिल्मको वर्ड अफ माउथ भयङ्कर राम्रो आएको छ होइन, त्यसैले पनि होइन राम्रो भएको छ। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ बेलुकाको समयमा होइन। ल हेर्नुहोस्, रातो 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 देखिएको छ कि, मतलब धमाका बडा हुने सङ्केत देखियो है, बडा। ल हेर्नुहोस्, ए आमा के होस् डेन्जर देखियो त यार सिटी स्क्वायरमा त। ए आमा हेर्नु त, ए भौमान डेन्जर भयो यहाँ त, आगो आँधी तुफान धमाका पटाका सबै भयो। जस आजको दिनमा पनि धमाका सामान्य छैन। यो किसिमको होइन क्रेज जुन देखिएको छ नि पल शाहको, यो चाहिँ सामान्य क्रेज होइन कि। कतिले भनेका थिए नि होइन फिल्म चिप्लिन्छ, सोत्तर हुन्छ, तर हेर्नुहोस् त आबाट आमाको धमाका देखेर धमाकाको समेत सातो पुत्लो गएको छ। अब यो धमाकाले कुन लेभलको धमाका मचाउला भोलिको दिनमा, त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। आज त आगो भयो, आँधी भयो, तुफान भयो, राँको भयो, पटाका भयो भन्दा फरक नपर्ला। हेर्नु है यो आमा बेलुकाको समयमा बिग मुभिज डेन्जर। ए आमा देख्नुभयो नि तपाईँले, यो त राँको हो यार, धमाका हो, आगो हो भनेपछि अब धमाका भयङ्कर हुने देखिएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यो फिल्म हेर्नु भने कस्तो लाग्यो त एउटा प्रतिक्रिया चाहिँ दिनुहोस् है। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।